खरसाङमा सबभन्दा ठुलो एउटा समस्या अहिले भएको छ पार्किङको समस्या, र जसले गर्दाखेरि पार्किङको ठिक व्यवस्था नभएकोले गर्दाखेरि खरसाङ बजारमा घन्टौँसम्म जाम हुने गरेको यथार्थलाई सबैले देखिरहेकै छ। र यसको कारण के हो भन्नुपर्दाखेरि विमल गुरुङ चेयरम्यान जिटिएमा भएको बेलामा यहाँ पोलिटेक्निकको यतापट्टि त्यो किलखानको मुनिपट्टि बस ट्याक्सी एउटा पार्किङ भनेर 54 करोड लगातमा बनिने भनेर टेन्डर भएर त्यो साइनबोर्ड पनि टाँगेको थियो। त्यो ट्याक्सी माने स्ट्यान्ड जुन चाहिँ छ कम्प्लेक्स बनिए पनि त्यो अधकल्चो भएर गयो। त्यसमा 54 करोड त होइन, अझै धेरै रुपियाँ खर्च भएर गयो। र हालमा आएर त्यो जग्गा सठिक छैन, त्यहाँ ट्याक्सी स्ट्यान्ड हुनु सक्दैन भनेर त्यो एउटा जिटिएले मैले सोसियल मिडिया साथै प्रिन्ट मिडियाद्वारा चाल पाएँ, एउटा प्राइभेट कम्पनीले दिएर त्यहाँ शिलान्यास पनि गरियो, एउटा IT hub बनाउने भनेर। र यो किसिमको यो पैसा कसैको व्यक्तिगत, कसैको बाउको सम्पत्ति होइन, यो पब्लिक मनी हो, तपाईँ र हाम्रो रेभेन्यूको पैसा हो। यसरी करोडौँ रुपियाँ यसरी विदाउट प्लान खर्च गरेर लास्टमा त्यसलाई यहाँ हुँदैन भनेर त्यसलाई अरू प्राइभेट कम्पनीलाई, त्यो जिटिए सभामा पास भयो कि भएन म जान्दिनँ, र त्यो कसले प्राइभेट कम्पनीलाई दियो, के को आधारमा दियो, त्यो जनता जान्दैन। र यस्तो प्रकारले गर्दाखेरि त्यो त्यहाँ ट्याक्सी स्ट्यान्ड हुनु सकेन। र जुन चाहिँ बाटोको जुन चाहिँ समस्या, ट्राफिकको जुन चाहिँ समस्या छ, जबसम्म यहाँ एउटा ट्राफिक को जुन चाहिँ जामको समस्या छ र पार्किङको व्यवस्था राम्रोसँगले गर्नु सकिँदैन तबसम्म यो समस्या रहि नै रहन्छ। र म एउटा सुझाव दिन चाहन्छु, खरसाङको जुन चाहिँ ट्याक्सी स्ट्यान्ड थियो पुरानो, अहिले जहाँ ट्राफिक पुलिसको अफिसहरू बनिएको छ, त्यसको मुनतिर रेलवेको एबन्डेन्ट क्वार्टरहरू छ, रेलवेको त्यहाँ धेरै जमिन छ। अहिले रेलवेको जमिनहरू लिजमा दिँदैछ, कतिवटा बिक्री गर्दैछ, तपाईँहरूलाई विदितै भएको कुरो हो। त्यो जमिन रेलवेबाट लिएर त्यसलाई एउटा राम्रो आर्किटेक्टलाई लिएर माथि धर्मशालादेखि लिएर त्यहाँसम्म एउटा फ्लाइओभर जस्तो बनाएर 3-4 तल्ले ट्याक्सी स्ट्यान्ड बनायो भने 200-300वटा गाडी त्यहाँ राख्न सकिन्छ र त्यसले गर्दाखेरि यहाँको पार्किङको समस्या हटेर जान्छ। तर यस विषयमा अहिलेसम्म कसैले पनि पहल गरेको छैन। जिटिएले लापरवाही गरिरहेको छ, मनपरी गरिरहेको छ र जुन किसिमले पब्लिक मनीहरूको जुन चाहिँ मिसयुटिलाइजेसन भइरहेको छ, यस विषयमा कुनै किसिमको इन्क्वायरी भएको छैन, सरकारले कुनै किसिमको हस्तक्षेप गरेको छैन। करोडौँ रुपियाँ पैसा मिसयुटिलाइज भइरहेको छ यही ट्याक्सी स्ट्यान्डको सम्बन्धमा भन्नुपर्दा पनि। र यस सब विषयहरूलाई हाम्रो दार्जिलिङ जिल्ला कङ्ग्रेसको तर्फबाट म सरोज खत्री, दार्जिलिङ जिल्ला वर्किङ डिस्ट्रिक्ट कमिटीको वर्किङ प्रेसिडेन्ट, पहाडको प्रभारी, र यो भन्न चाहन्छु, यो सब विषयमा हामी जिटिएलाई कुन आधारमा पहिला त्यो ट्याक्सी स्ट्यान्ड त्यो पोलिटेक्निकको छेउमा बनाइयो, त्यहाँ करोडौँ रुपियाँ खर्च भयो र अहिले त्यसलाई त्यहाँ ट्याक्सी स्ट्यान्ड हुँदैन भनेर के के आधारमा क्यान्सल गरियो र एउटा कसको पर्मिसनमा आज जिटिएको सभामा त्यसलाई राखिएको राखिएन, राज्य सरकारको सँग पर्मिसन लियो कि लिएन, के को आधारमा आज त्यो प्राइभेट कम्पनीलाई दिएर शिलान्यास गरेर त्यहाँ IT hub बनाउँछ भन्ने हामी पेपर र सोसियल मिडियाबाट पढ्दैछौँ। र यस विषयमा दार्जिलिङ जिल्ला कङ्ग्रेसको तर्फबाट जिटिएमा हामी आरटिआई गरेर त्यसको के हो कसो सठिक पत्ता लगाएर यस विषयमा एउटा सीबीआई जाँच हुनुपर्छ। यो करोडौँ रुपियाँ यहाँ धाँधली भएको छ र यो पब्लिक मनी मिसयुटिलाइज भएको छ, यसको सीबीआई इन्क्वायरी हुनुपर्छ भन्ने हामी डिमान्ड गर्दछौँ। NH 55 भनिन्थ्यो पहिले, अहिले NH 110 भनिन्छ। यो बाटोमा जामको समस्या के हो भने यो बाटो सँगसँगै रेलवे लाइन पनि भएकोले गर्दाखेरि धेरै ठाउँमा साँघुरो छ। त्यसले गर्दाखेरि जामहरू विशेष हुने गरेको छ। र जहीँ पनि नेसनल हाइवेहरू म देख्छु सिलगढीमा, अरू अरू ठुल्ठुलो सिटीहरूमा, सिटीदेखि बाहिरबाट नेसनल हाइवे बनाएर गएको हुन्छ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि गिद्धेदेखि माथि ओल्ड मिलिट्री रोड भएर जोरबङ्गलासम्म जो पुग्ने हामीले नेसनल हाइवे त्यो बाटोबाट बनाउन सक्छौँ, नयाँ नेसनल हाइवे, जसले गर्दाखेरि जति पनि ट्रकहरू, बसहरू र डाइरेक्ट सिलगढीमा जाने गाडीहरू त्यो बाटो बनाएर नेसनल हाइवे त्यो बाटोबाट बनाएर हिँडाइयो भनेदेखिलाई अटोमेटिकल्ली हिल कार्ट रोडको जुन चाहिँ अहिले NH 110 को छ, ट्राफिक समस्या छ, त्यो समस्या समाधान भएर जान्छ भन्ने मैले विचार राखेको छु। र यति भन्दै मेरो यो छोटो भनाइ यहीँ आज समाप्त गर्दछु। धन्यवाद। हामी यस विषयमा पहिला सम्बन्धित विभागमा कुन के पहिला यसलाई के को आधारमा ट्याक्सी स्ट्यान्ड त्यो पोलिटेक्निकको छेउमा टी गार्डन एरियामा बजारदेखि एकदमै आइसोलेटेड एरियामा के भनेर त्यहाँ त्यो जग्गालाई चुनियो र कस्तो प्रकारले त्यो काम गरियो, केही कुरा नबुझिकन र अहिले आएर के को आधारमा त्यसलाई क्यान्सल गरेर प्राइभेट कम्पनीलाई दिएर त्यहाँ आइटिएफ गर्ने भन्ने जुन चाहिँ जिटिएले जुन चाहिँ निर्णय लिएको छ, जुन चाहिँ हामीले यो पेपरबाट बुझेका छौँ, सोसियल मिडियाबाट बुझेका छौँ, यो विषयमा हामी जिटिएलाई आरटिआई गर्छौँ। आरटिआई गरेर त्यसको सठिक जवाब नपाए खण्डमा सीबीआई इन्क्वायरीको लागि हामी हाइकोर्टमा केस गर्नेछौँ।